क्यान्सर सचेतना अभियानमा पनि छु हैन। वर्षौंदेखि विभिन्न परियोजनाहरूमा, प्रोजेक्टमा जागिर गर्दै आएँ। महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा पनि धेरै काम गरेँ जागिरको सन्दर्भमा। तर जब मलाई क्यान्सर भयो आफूलाई, मैले स्वास्थ्यको क्षेत्रमा कहिले पनि काम गरेको थिएन। महिला बालबालिकाको समाज परिवर्तनको क्षेत्रमा धेरै काम गरेको थिएँ। र त्यो भइसकेपछि 72 सालमा जब यहाँ क्यान्सरको उपचार गरेँ, त्यही बेला म यहीँ आउँदाखेरि मैले प्रण गरेको थिएँ। उपचारको क्रममा मैले धेरै महिला दिदीबहिनीहरूलाई भेट्थेँ, पुरुषहरूलाई पनि भेट्थेँ, दाजुभाइ बुवाहरूलाई पनि भेट्थेँ। तर मैले महिलाहरूलाई भेट्दा महिलाहरूको प्रतिक्रिया फरक हुन्थ्यो हैन। किनभने हामी महिलाको आधा आकाश ढाके भन्दा हैन ढाकेको महिलाहरूको सन्दर्भमा फरक हुन्थ्यो। उहाँहरूले जहिले पनि म आफू उपचारमा हुन्थेँ, यहाँ एउटा केमो चढाउनलाई 3 दिन आउनुपर्छ, हामी सबैलाई थाहा छ हैन। पहिलो दिन ब्लड दिनु आउनुपर्छ, भोलिपल्ट र पर्सिपल्ट केमो हुन्छ। त्यो एकचोटिको केमोमा म धेरैजनालाई भेट्थेँ। म एकदमै एक्टिभ थिएँ। म त्यस्तो मलाई त्यो उपचारको क्रममा पनि म त्यो अप्ठ्यारोहरू थिएन, साइड इफेक्टहरू आफ्नो आत्मबलले पनि होला। र त्यतिखेर मैले महिलाहरूलाई भेट्दाखेरि भन्नुहुन्थ्यो, म त मृत्यु भइहाल्छ, मरिहाल्छु, मेरो श्रीमानले अर्को श्रीमती ल्याइहाल्नुहुन्छ, बिहा गर्नु नै हुन्छ र मेरो छोराछोरीले दुःख पाउने भए, यिनीहरूको सम्पत्ति मैले नाच्दैछु, मासिँदैछ भन्ने प्रतिक्रिया महिलाहरूको हुन्थ्यो भने पुरुषहरूको पनि पीडा त उही हो हैन, हामी सबैको महिला पुरुषको। तर उहाँहरूले फेरि बच्चा बच्चीको मैले मेरै सम्पत्ति सिद्ध्याउँदैछु, मेरो यो अधिकार हो भन्ने खालको भर्सन आउँथ्यो, उहाँहरूको भावहरू त्यस्तो हुन्थ्यो। र म महिलाकै क्षेत्रमा काम गर्दाखेरि मलाई एकदमै त्यो पीडा हुन्थ्यो। साँच्चै नै हामी महिलाहरू आत्मनिर्भर छैनौँ नि त, कतिपय कतिपय छौँ, तर पनि अझै पनि निर्णय गर्न असहज छ। हामी निर्णयकारी भूमिकामा हुँदा पनि, म आफू त्यो पदमा हुँदा जागिरको हिसाबले परिवारमा पनि भन्ने त्यो अठोट मैले त्यही बेला गरेको थिएँ।